टेलिस्कोप एस्ट्रोलोजी च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि बेल आइकोनलाई दबाउनुहोस्।
नमस्कार, टेलिस्कोप एस्ट्रोलोजी च्यानलमा तपाईहरुलाई स्वागत छ। मैले यस एस्ट्रोलोजी च्यानलबाट तपाईहरु सामु ज्योतिष सम्बन्धी जानकारीमूलक भिडियो प्रस्तुत गर्दै आइरहेको छु। मेष राशिदेखि मीन राशिसम्मको समग्र जीवन प्रस्ट्याउने समग्र जीवनको बारेमा भन्ने क्रममा आज तपाईहरुमाझ वृश्चिक राशिको समग्र जीवन लिएर आएको छु। वृश्चिक राशिको स्वभाव, शारीरिक वर्णन, रुचि, कमजोरी, शिक्षा, पेशा, प्रेम वैवाहिक जीवन, व्यापार यी आदि विषयमा तपाईहरुमाझ प्रस्तुत गर्ने नै छु। विषय प्रवेश गर्नुभन्दा अगाडि तपाईहरूले हाम्रो च्यानल टेलिस्कोप एस्ट्रोलोजीलाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य गर्नुहोला। यस्तै ज्योतिष सम्बन्धी जानकारीमूलक भिडियोका लागि लाइक अनि मन परेमा सेयर पनि गर्न नभुल्नुहोला। प्रस्तुत छ आजको विषय वृश्चिक राशिको समग्र जीवन। वृश्चिक राशिको स्वामी मंगलदेव हुनुहुन्छ। तो विशाखा, ना नि नु ने अनुराधा, नो या इ यु ज्येष्ठा यी अक्षरबाट नाम हुने व्यक्तिको राशि वृश्चिक राशि हुन्छ। वृश्चिक राशि हुने तो राक्षसगण, ना नि नु ने देवगण, नो या इ यु राक्षस, राक्षसगण र देवगणका हुन्छन्। वृश्चिक राशि स्थिर संज्ञा प्रधान राशि हो। जल तत्व प्रधान, कफ प्रकृति, उत्तर दिशाको स्वामी, ब्राह्मण वर्ण वृश्चिक राशिको हुन्छ। वृश्चिक राशिको स्वभाव साहसी, परिश्रमी, स्पष्ट वक्ता, विचारशील, विद्वान, केही शङ्कालु, उच्च कल्पना शक्ति भएको, जिद्दी स्वभाव, कुटिल, कूटनीतिक स्वभाव, इमान्दार, कूटनीतिबाट आफ्नो काम गर्न सिपालु, यस्ता स्वभाव भएका मानिस वृश्चिक राशिको हुन्छन्। शारीरिक चौडा छाती, ठुलो आँखा, कैलो वर्ण, मोटो कद भएका वृश्चिक राशिका मानिस हुन्छन्। राता वस्तु मन पराउने, तितो पिरो मसलदार वस्तुहरू मन पराउने र अरूको मन जान्न इच्छुक रुचि भएका व्यक्ति वृश्चिक राशिका हुन्छन्। यिनीहरूको बानीमा मेहनत गर्न पछाडि नपर्ने बानी यिनीहरूको बानी हुन्छ। कल्पनाशील भएर पनि जिद्दी गर्ने बानी भने यिनीहरूको हुन्छ र शङ्कालु पनि अरूलाई शङ्का गर्ने बानी यिनीहरूको हुन्छ। कमजोरी पक्ष भनेकी यिनीहरूको जिद्दीपन मानिन्छ। शिक्षाका क्षेत्रमा वृश्चिक राशिका लागि इन्जिनियर, सिभिल इन्जिनियर, मेडिकल, विज्ञान, रसायन, आर्किटेक्ट, राजनीति यी क्षेत्रहरूमा यिनीहरूको लागि राम्रो मानिन्छ। पेसागत हिसाबले वृश्चिक राशिका लागि सेना, फौजी, डाक्टर, सिभिल इन्जिनियर, सर्जन, प्रशासन, भौतिक विज्ञान, कानुन, लेखापढी, राजनीति यी क्षेत्रमा यिनीहरूलाई आबद्ध हुँदाखेरि वृश्चिक राशिका मानिसको जीवन उत्कृष्ट बन्न सक्छ र यिनीहरूको पेसागत हिसाबले नै यिनीहरूलाई जीवनमा सामाजिक क्षेत्रमा मान सम्मान दिलाउन सफलता पाउन सक्छन्। प्रेम वैवाहिक जीवन भावुक, यिनीहरू प्रेमका रूपले भावुक प्रेमी हुन्छन्। कसैलाई विश्वास गर्न धेरै टाइम लगाउँछन्, तर यिनीहरू यस्तो प्रेमी खोज्छन् जो पूर्ण समर्पित हुन्। यिनीहरूमा प्रेममा पूर्ण समर्पित हुने प्रेमी खोज्छन् र त्यस्तो प्रेमी पाएपछि यिनीहरूको प्रेम जीवन इमान्दारका साथ अगाडि बढ्छ। प्रेममा उदार र प्रेमीबाट पनि इमान्दारिता अपेक्षा गर्छन्। वृश्चिक राशिका लागि वैवाहिक जीवनका दृष्टिले कर्कट र मीन राशिसँग उत्तम मानिन्छ। व्यापारिक दृष्टिले वृश्चिक राशिका लागि खेती, ज्योतिष, भाँडाकुँडा, मेसिनरी, मेडिसिन, सञ्चार, गाडी, मारुति, मोटरसाइकल, डिजेल, पेट्रोल यी आदि क्षेत्रमा यिनीहरूका लागि व्यापार गर्दा राम्रो उन्नति प्रगति हुन सक्ने सम्भावना रहन्छ। स्वास्थ्यका दृष्टिले वृश्चिक राशिका लागि पित्त, रक्तस्राव, ज्वरो, मांस, कान दुख्ने यी आदि समस्याहरू आउन सक्ने सम्भावना रहन्छ। वृश्चिक राशिका लागि वृश्चिक राशिको देवता मङ्गलदेव भएकाले यिनीहरूको भाग्य उदय 28 वर्षमा हुनेछ। नराम्रो वर्ष जन्म वर्षदेखि 2 वर्ष, 12 वर्ष, 22 वर्ष, 32 वर्ष र 92 वर्षमा यिनीहरूको जीवनमा कष्ट समस्याहरू आउन सक्ने सम्भावना रहन्छ। वृश्चिक राशिका लागि शुभ ग्रह मङ्गल, शुभबार मङ्गलबार, आइतबार, शुभ राशि कर्कट, सिंह, धनु, मीन, शुभ महिना मङ्सिर, शुभ दिशा दक्षिण, शुभ अङ्क 9, शुभ रत्न मुगा, शुभ रङ रातो मानिन्छ। अशुभ ग्रह बुध, अशुभ बार शुक्रबार, अशुभ रङ हरियो, अशुभ महिना असाढ, अशुभ दिशा पश्चिम उत्तर, अशुभ अङ्क 5, अशुभ राशि मिथुन कन्या मानिन्छ। वृश्चिक राशिका लागि घात तिथि प्रतिपदा, षष्ठी र एकादशी, घात नक्षत्र रेवती, घात योग व्यतिपात, घात करण तैतिल मानिन्छ। यो तपाईँको राशिको राशिका आधारमा जन्मफल भनिएको हो। तपाईँको जन्मपत्रिका कुण्डली अनुसार, तपाईँको ग्रह दशा अनुसार तपाईँको जीवन एक प्रकारले चलिरहेको हुन सक्छ। यी सबै मिल्न सक्छ र नमिल्न पनि सक्छ। तपाईँले विशेष मङ्गलबारको दिन वृश्चिक राशि हुनेले विशेष मङ्गलबारको दिन हनुमान गणेशको पूजा आराधना गर्दा, मङ्गलबारको दिन माछा मासु आदि नखाँदा वृश्चिक राशिको जीवन उत्कृष्ट बन्न सक्छ। प्रस्तोता मनोज अधिकारी बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।